प्रथम अन्तर्राष्ट्रिय बेलुन फेस्टिभल पोखराको पामे फाँट, लौरुक फाँटमा यसरी उडानको लागि तयारी गर्दैछन्। 17वटा विभिन्न रङका बेलुनहरू मा यो हावा भरेर उडानको लागि तयारी गरिँदैछ। पृष्ठभूमिमा सूर्योदयको दृश्य देख्न सकिन्छ। यो हो फेवातालको सिरान फेवा फाँट। यो चाहिँ तपाईँले खोला देख्न सक्नुहुन्छ, हर्पन खोला, तालको मुख्य पानीको स्रोत हर्पन खोला। हर्पन खोलाको किनारमा यसरी अन्तर्राष्ट्रिय बलुन फेस्टिभलको तयारी गरिँदैछ। यसरी उडान भर्नका लागि ग्यास बाल्ने, त्यसपछि हावा भर्ने काम भइरहेको छ। पृष्ठभूमिमा सूर्योदयको दृश्य देख्न सकिन्छ। बिहान बिहान यसरी तयारी गरिँदैछ। Wow, so nice, beautiful. Welcome to Pokhara. Balloon फेस्टिभलका लागि पोखरामा तपाईँहरू सबैलाई स्वागत छ। यसरी तयारी हुँदैछ। यो 9 दिनसम्म चल्नेछ र कन्सर्ट पनि हुनेछ पामे फाँटमा। सबै तपाईँहरूलाई पोखरामा आमन्त्रण छ। पुल बनाउनका लागि यहाँ नजिकै यसरी काम भइरहेको रहेछ।
पहिला काठमाडौँ हुँदा मात्रै हेरेको, यहाँ
कस्तो लागिरहेछ तपाईँ? कस्तो लागिरहेछ?
यो?
एकचोटि धेरै छ नि त सङ्ख्या, बेलुनको सङ्ख्या।
ए त्यस्तो के त्यस्तो फिलिङ त के भएको छैन। अब योभन्दा धेरै होला कि भनेर सोचेको थिएँ।
ए
तर त 40वटा जस्तो हुन्छ भन्ने कुरा चाहिँ।
हर्पन खोलामा यसरी पुल निर्माणका लागि काम पनि हुँदै रहेछ। र सुन्दर दृश्य छ, यसरी राम्रो। ल उड्यो उड्यो उड्यो, म त लौ न समाऊ। उड्यो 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 उड्यो, म त लौ न समाऊ। वा, यसरी बेलुन उड्यो। ल उड्यो। सबैलाई धन्यवाद हेर्नुहुने यति सबैलाई नमस्ते।
गर त।